अब भने विभिन्न गत आर्थिक वर्ष 2074-75 को चौथो त्रैमासको रिपोर्ट सार्वजनिक गरेका छन् कम्पनीहरूले। केही कम्पनीको रिपोर्ट आज पनि मसँग उपलब्ध भइसकेको छ। यी रिपोर्टको बारेमा चर्चा गर्न चाहन्छु र मसँग अहिले उपलब्ध रहेको छ मेरो माइक्रो फाइनेन्सको रिपोर्ट, जुन रिपोर्ट अध्ययन गर्नुपर्दा गत आर्थिक वर्षको चौथो त्रैमासमा 9 करोड 47 लाख 34 हजार रुपियाँ खुद नाफा कमाएको रिपोर्ट सार्वजनिक गरेको छ मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडले र नाफा अघिल्लो वर्षको भन्दा 2.05% धेरै रहेको समेत हामी रिपोर्टमा देख्न सक्छौँ र अघिल्लो वर्ष 9 करोड 28 लाख 27 हजार रुपियाँ खुद नाफा कमाएको रिपोर्ट सार्वजनिक गरेको थियो। र मेरो माइक्रो फाइनेन्सको खुद ब्याज आम्दानी पनि 14.57%बाट बढेर 23 करोड 87 लाख 40 हजार रुपियाँ पुर्याएको देखाएको छ। अघिल्लो वर्ष 40 करोड 83 लाख 67 हजार रुपियाँ खुद ब्याज आम्दानी गरेको समेत रिपोर्टमा देखाइएको छ भने कम्पनीले सञ्चालन नाफा पनि 14 करोड 22 लाखबाट बढाएको देखाएको छ र 14 करोड 85 लाख 27 हजार रुपियाँ पुर्याएको समेत उसले देखाएको छ। निक्षेप सङ्कलन 49 करोडबाट बढेको छ। 49 करोडबाट बढेर 78 करोड 37 लाख 91 हजार रुपियाँ पुर्याएको देखाइएको छ भने मेरो माइक्रो फाइनेन्सले 3 अर्ब 38 करोड 49 लाख 58 हजार रुपियाँ कर्जा प्रवाह गरेको समेत जानकारी गराएको छ रिपोर्ट मार्फत। त्यसैगरी कम्पनीको चुक्ता पुँजी हेरौँ। कम्पनीको चुक्ता पुँजी अहिले 28 करोड 60 लाख रुपियाँ रहेको देखाइएको छ। रिजर्भ कोषमा 15 करोड 85 लाख 75 हजार रुपियाँ रहेको उसले देखाएको छ। त्यस्तै मेरो माइक्रो फाइनेन्सको खराब कर्जा भने 0.98%ले बढेको देखिएको छ। 1.33%मा खराब कर्जा पुगेको छ मेरो माइक्रो फाइनेन्सको भने। प्रतिशेयर आम्दानी 33 रुपियाँ 25 पैसा रहेको छ वार्षिक रूपमा भने यो कम्पनीको प्रतिशेयर नेटवर्थ भने 155 रुपियाँ 45 पैसा रहेको जानकारी गराएको छ। मेरो माइक्रो फाइनेन्सले बुधबार प्रकाशित गरेको रिपोर्ट भने त्रुटिपूर्ण भएपछि सच्याएर फेरि रिपोर्ट आज सार्वजनिक गरेको हो मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेडले। त्यसैगरी मसँग अर्को रिपोर्ट पनि उपलब्ध भइसकेको छ अहिले। महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको रिपोर्ट मसँग अहिले उपलब्ध रहेको छ र महालक्ष्मीको कुराकानी गर्नुपर्दा गत आर्थिक वर्षको चौथो त्रैमासमा 56 करोड 11 लाख 36 हजार रुपियाँ खुद नाफा कमाएको रिपोर्ट सार्वजनिक गरेको छ। यो नाफा रकम अघिल्लो वर्षको भन्दा 26.31%ले धेरै रहेको समेत देख्न सकिन्छ। अघिल्लो वर्ष ब्याङ्कले 44 करोड 42 लाख 46 हजार रुपियाँ खुद नाफा कमाएको रिपोर्ट सार्वजनिक गरेको थियो। ब्याङ्कको खुद ब्याज आम्दानी हेरौँ। ब्याङ्कको खुद ब्याज आम्दानी पनि 37.88%ले बढेर 1 अर्ब 7 करोड 53 लाख 66 हजार रुपियाँ पुगेको रिपोर्टमा देखाएको छ। त्यस्तै अघिल्लो वर्ष महालक्ष्मीले 77 करोड 8 लाख 91 हजार रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो। यता ब्याङ्कको सञ्चालन नाफा पनि हेरौँ। ब्याङ्कको सञ्चालन नाफा भने 21.75%ले गिरावट आएको छ। अघिल्लो वर्ष 12 करोड 87 लाख 47 हजार रुपियाँ सञ्चालन नाफा रहेको ब्याङ्कको गत वर्ष भने 10 करोड 7 लाख 41 हजार रुपियाँ मात्र सञ्चालन नाफा रहेको देखाएको छ। ब्याङ्कको सञ्चालन नाफा घटेपछि राइट ब्याकको साथ दिएपछि समग्र नाफा बढेको देख्न सकिन्छ रिपोर्टमा। चार मसान्तसम्म 70 करोड 56 लाख 95 हजार रुपियाँ राइट ब्याक गरेको समेत देख्न सकिन्छ भने महालक्ष्मी को रिपोर्टमा ब्याङ्कको निक्षेप सङ्कलन 25 अर्बबाट बढाएर 27 अर्ब 27 करोड 68 लाख 44 हजार रुपियाँ पुर्याएको समेत महालक्ष्मीले आज प्रकाशित रिपोर्टमा सार्वजनिक गरेको छ। त्यस्तै कर्जा लगानी हेरौँ। कर्जा लगानी पनि 20 अर्ब 72 करोडबाट विस्तार गरेको देख्न सकिन्छ। कर्जा लगानी विस्तार गरेर 21 अर्ब 65 करोड 95 लाख 23 हजार रुपियाँ पुर्याएको रिपोर्टमा देख्न सकिन्छ भने ब्याङ्कको खराब कर्जा पनि बढेको देखिएको छ। खराब कर्जा 3.63%बाट बढेर अहिले 3.88% पुगेको देखाइएको छ। चुक्ता पुँजी पनि यहाँलाई जानकारी दिन चाहन्छु। महालक्ष्मीको चुक्ता पुँजी 2 अर्ब 63 करोड 37 लाख 97 हजार रुपियाँ रहेको देखाइएको छ भने रिजर्भ कोषमा अहिलेको अवस्थामा 1 अर्ब 43 करोड 2 लाख 25 हजार रुपियाँ रहेको समेत आज प्रकाशित रिपोर्टमा सार्वजनिक गरेको छ। ब्याङ्कको प्रतिशेयर आम्दानी हेरौँ। ब्याङ्कको प्रतिशेयर आम्दानी भने 6 रुपियाँ 53 पैसाले गिरावट आएको देखिएको छ। अघिल्लो वर्ष 27 रुपियाँ 84 पैसा वार्षिक रूपमा रहेको महालक्ष्मीको प्रतिशेयर आम्दानी भने यो वर्ष आइपुग्दा 21 रुपियाँ 31 पैसा वार्षिक रूपमा सीमित भएको देखिएको छ। प्रति सेयर नेटवर्थ पनि हेर्न चाहन्छु। प्रति सेयर नेटवर्थ 132 रुपियाँ 45 पैसाबाट बढेर 154 रुपियाँ 30 पैसा रहेको महालक्ष्मीले देखाएको छ। त्यस्तै मसँग अर्को रिपोर्ट पनि उपलब्ध भइसकेको छ पोखरा फाइनेन्स लिमिटेडको। पोखरा फाइनेन्सले पनि आज नै प्रकाशित गरेको हो गत आर्थिक वर्ष 2074-75 को चौथो त्रैमासको रिपोर्ट। र रिपोर्ट हेर्नुपर्दा अघिल्लो वर्षको तुलनामा गत वर्ष 35,89,000 रुपियाँले बढेको देखिएको छ र नाफा बढ्नुमा यो नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 2074-75 जम्मा 4%ले बढेको देखाइएको छ। यो फाइनेन्सको अघिल्लो वर्ष 8 करोड 77 लाख रुपियाँ खुद मुनाफा रहेको थियो। यस्तै नाफा गत आर्थिक वर्षमा 9 करोड 13 लाख रुपियाँ पुर्याएको समेत देखाएको छ भने यो फाइनेन्सको चुक्ता पुँजी 81 करोड 64 लाख रुपियाँ रहेको देखाएको छ। यसको जगेडा कोष पनि हेर्न चाहन्छु। जगेडा कोषमा भने 35 करोड 75 लाख रुपियाँ रहेको देखाइएको छ। यो फाइनेन्सको गत आर्थिक वर्षमा 4 अर्ब 32 करोड 12 लाख रुपियाँ निक्षेप सङ्कलन गरेर 4 अर्ब 14 लाख रुपियाँ कर्जा सापट्टि लिएको समेत देखिएको छ। यसको लगानी 31 करोड 57 लाख रुपियाँ रहेको उल्लेख गराएको छ रिपोर्टमा। गत आर्थिक वर्षमा यो फाइनेन्सको निष्क्रिय कर्जा अनुपात 1.02% रहेको थियो। यसको सिडी रेसियो पनि हेरौँ। यसको रेसियो 71.98% रहेको देखाएको छ। यसको आकार 12.56% रहेको छ भने वार्षिक तरलता औसत 4.31% रहेको छ। प्रति सेयर आम्दानी वार्षिक रूपमा 19.19 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 143 रुपियाँ 79 पैसा रहेको समेत यसले देखाएको छ। र आज प्रकाशित तीनटा रिपोर्ट मसँग उपलब्ध भएका थिए। बाँकी रिपोर्ट म अर्को कार्यक्रममा यहाँहरूलाई जानकारी गराउनेछु।